परमेश्वरको वचनलाई हामी पढ्छौँ, आमेन। जब परमेश्वरको वचनलाई हामी खान्छौँ, जब प्रभुको वचनलाई हामी भोजनको रूपमा लिन्छौँ, त्यतिखेर चाहिँ हाम्रो आत्मा चाहिँ सक्रिय हुँदै गरेको हुन्छ, हाम्रो आत्मा प्रज्वलित हुन्छ। अनि तपाईँको आत्मा जब प्रज्वलित हुन्छ, जब तपाईँको आत्मा सक्रिय हुन्छ, त्यतिखेर तपाईँको बाइबल पढ्नु नदिने त्यो अल्छीपन, प्रार्थना गर्नु नदिने अल्छीपन, चर्च जानु नदिने त्यो अल्छीपनलाई चाहिँ तपाईँको आत्माले जित्न थाल्छ। आमेन। किनभने तपाईँको आत्मा के हुन्छ? वचन खाएपछि प्रज्वलित हुन्छ।
प्रचलित।
तपाईँको आत्मा के हुन्छ? शक्तिशाली हुन्छ। आमेन। अनि जति तपाईँको आत्मा शक्तिशाली हुन्छ, त्यति नै तपाईँको शरीरलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। एउटा असल सिपाही भन्नुहोस् त, एउटा असल योद्धा आर्मी पनि त्यो व्यक्ति मात्र हुनसक्छ जो चाहिँ जसको जीवनमा चाहिँ के छ? डिसिप्लिन ह्याबिट छ। इभन आर्मीमा पनि त्यो व्यक्तिहरूलाई मात्रै प्राय प्राय राख्ने गरिन्छ, अनि त्यो व्यक्तिहरू मात्रै टिक्छ जो व्यक्तिहरूको जीवनमा चाहिँ के छ? डिसिप्लिन ह्याबिट छ। यहाँ मैले भन्नु खोजेको चाहिँ जति परमेश्वरको वचनद्वारा हाम्रो आत्मा प्रज्वलित हुन्छ, त्यति नै हाम्रो शरीर पनि के हुन्छ? आत्माको नियन्त्रणमा आउँछ। आमेन, हालेलुया। अनि जीवनमा सबैभन्दा ठुलो समस्या चाहिँ तपाईँलाई पाप गर्न लाउने चाहिँ तपाईँको आत्मा होइन, तपाईँको प्राण हो। भन्नुहोस् त, हाम्रो प्राण हो। तपाईँलाई अरूलाई भन्नु नहुने कुराहरू भन्न लाउने, तपाईँलाई गर्नु नहुने कुराहरू, गर्नु नहुने कामहरू तपाईँलाई गर्न लाउने चाहिँ तपाईँको आत्मा होइन, तपाईँको प्राण हो। अनि हमेसा बाइबलले भन्छ तिम्रो प्राणलाई चाहिँ तिम्रो आत्माले के गर्नुपर्छ? जित्नुपर्छ। अनि एउटा पाप गर्ने विश्वासी र धार्मिकताको जीवन जिउने विश्वासीको डिफरेन्ट के छ भन्दाखेरि चाहिँ, भिन्नता चाहिँ के छ भन्दाखेरि चाहिँ, धार्मिकतामा जिउने मानिसले चाहिँ प्राणलाई के गरेको छ? आफ्नो अधीनतामा पारेको छ, पारेको हुन्छ। आमेन। तर पाप गर्ने मानिसहरूले चाहिँ आफ्नो प्राणलाई के गरेको छ? प्राणको उस केमा छ? अधीनतामा छ। जस्तो कि सपोज सिगरेट खाने मान्छे खानु छोडेको छैन, उसले सिगरेट खानु छोडेको छैन, उसले गोटी खानु छोडेको छैन भने चाहिँ त्यो व्यक्तिको प्रब्लम चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो व्यक्तिको प्रब्लम चाहिँ प्राण हो। के भने? अनि त्यो चाहिँ किन भयो भन्दाखेरि चाहिँ त्यो व्यक्तिको चाहिँ आत्माभन्दा प्राण के छ? प्रज्वलित छ। त्यो व्यक्तिलाई केले चलाउँदैछ? प्राणले चलाउँदैछ। अनि क्रिस्चियन जीवन चाहिँ यो प्राणद्वारा जिउने जीवन होइन, क्रिस्चियन जीवन चाहिँ आत्माद्वारा जिउने जीवन हो। आमीन। प्राणमा चाहिँ हमेसा आत्माको विरुद्धमा उठ्ने कुराहरू मात्रै हुन्छ। रिस, डाहा, आरिस, व्यभिचार, नराम्रो चोर्ने, विभिन्न प्रकार घृणा, विभिन्न प्रकारको परमेश्वरलाई मन नपर्ने कुराहरू मात्रै के छ? प्राणभित्र छ। तर आत्मा चाहिँ त्यस्तो होइन। आत्माभित्र चाहिँ विश्वास छ, आशा छ। आमीन, हालेलुया। विस्डम छ। आत्माभित्र के हुन्छ? विश्वास हुन्छ, होप हुन्छ।
विश्वास।
आमीन। अनि विश्वासद्वारा त्यो व्यक्ति मात्र जिउन सक्छ जो मानिस चाहिँ आत्मामा फुकिएको छ।
Yes, हालेलुया।
हालेलुया। फेरि म दोहोऱ्याउँदैछु, विश्वासद्वारा त्यो व्यक्ति मात्र जिउन सक्छ जो व्यक्ति चाहिँ केद्वारा जिउँछ अरे? पहिला चाहिँ आत्माद्वारा जिउँछ, जसले चाहिँ आफ्नो प्राणलाई के गरेको छ?
आत्माद्वारा।
आफ्नो अधीनतामा पारेको छ। आमीन। अब तपाईँ प्राणद्वारा जिउने मान्छे हो भने चाहिँ तपाईँको जीवनको समस्या परिस्थिति आउँदाखेरि तपाईँ ख्रिस्टियनै हुनुहुन्छ, तर तपाईँले विश्वास गर्नु सक्नुहुन्न, तपाईँमा होप हुँदैन। किनभने तपाईँको आत्मा भन्दा चाहिँ तपाईँको प्राण के छ अरे? प्रज्वलित छ नि त, सक्रिय छ नि त। त्यसले गर्दाखेरि चाहिँ क्रिस्चियन जीवनमा हमेसा याद राख्नुपर्छ, तपाईँको परिस्थितिको समयमा विश्वास जन्मिने हो भने चाहिँ, आशा जन्मिने हो भने चाहिँ, मिराकल जन्मिने हो भने चाहिँ तपाईँ चाहिँ प्राणद्वारा जिउने होइन, हामी प्राणद्वारा जिउने होइन, तर हामी आत्माद्वारा जिउनु पर्ने हुन्छ।
Yes, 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 amen.
आमीन। अनि तपाईँको आत्मा चाहिँ कतिखेर तपाईँ आत्माद्वारा जिउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ जब तपाईँले परमप्रभुको वचनलाई सधैँ तपाईँले खानुहुन्छ, जब तपाईँले परमप्रभुको वचनद्वारा आफ्नो आत्मालाई के बनाउनुहुन्छ? प्रज्वलित बनाउनुहुन्छ।
प्रज्वलित। Yes,
परमेश्वरको वचनद्वारा आफ्नो आत्मालाई के गर्नुहुन्छ? तपाईँले भर्नुहुन्छ, तृप्त गर्नुहुन्छ।
प्रज्वलित। Yes, amen.
आमीन। तपाईँको आत्मा चाहिँ वास्तवमा रियल मानिस हो। त्यसले गर्दाखेरि हमेसा बाइबलले चाहिँ तपाईँको आत्मालाई फोकस गर्न लाउँछ, किनभने तपाईँको आत्माभित्र चाहिँ विश्वास मात्र होइन, होप मात्र होइन, तर तपाईँको आत्माभित्र चाहिँ पवित्रता, राइचियसनेस परमेश्वरले हाल्नु भएको छ।
Yes, yes, amen.
आमीन। तपाईँको आत्माभित्र चाहिँ आनन्द छ, तपाईँको आत्माभित्र चाहिँ शान्ति छ, तपाईँको आत्माभित्र संयम छ।
Yes, yes, yes.
प्राणको शरीरको के हुन्छ? कतिवटा स्वभाव हुन्छ कि हुँदैन?
हुन्छ।
रिस के हो? रिस के हो?
प्राणको स्वभाव।
स्वभाव हो नि त, एउटा स्वभाव हो के भन्नुहोस् त?
हो।
आरिस के हो?
स्वभाव हो।
स्वभाव हो, क्यारेक्टर हो एउटा।
चोर्नु के हो? यो एउटा क्यारेक्टर हो।
स्वभाव।
यो एउटा नराम्रो काम गर्नु के एउटा यो क्यारेक्टर एउटा।
स्वभाव।
त्यस्तै नै जस्तो हाम्रो शरीरको प्राणको जस्तो स्वभाव हुनु क्यारेक्टर हुन्छ, त्यस्तै नै आत्माको पनि के छ? स्वभाव छ, क्यारेक्टर छ। अब सुन्नुहोस्, तपाईँको आत्माको क्यारेक्टर चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको आत्माको क्यारेक्टर चाहिँ विश्वास हो, तपाईँको आत्माको क्यारेक्टर चाहिँ शान्ति हो, तपाईँको आत्माको क्यारेक्टर चाहिँ आनन्द हो, तपाईँको आत्माको क्यारेक्टर चाहिँ संयम हो।
Yes, yes. Yes, yes, Amen.
हालेलुया।
Hallelujah.
तपाईँको आत्मा क्यारेक्टर चाहिँ के अरे? धीरज हो।
धीरज।
आमेन।
Amen.
जब तपाईँ आत्मा अनुसार जिउनुहुन्छ नि, तपाईँ धीरजी मान्छे बन्न थाल्नुहुन्छ। जब तपाईँ आत्मा अनुसार हिँड्न थाल्नुहुन्छ नि, तपाईँ आनन्दित मान्छे हुन थाल्नुहुन्छ।
Yes, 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 Amen.
तपाईँले परिस्थितिलाई देखेर कहिले पनि तपाईँ रुने व्यक्ति बनिनुहुन्न। हालेलुया।
Hallelujah.
तर प्राण चाहिँ के छ अरे? डरपोक छ। प्राण चाहिँ के छ? डर छेउरा छ। प्राण चाहिँ के छ? लोभी छ। प्राण चाहिँ के छ? आरिसी छ। प्राण चाहिँ के छ? यो एकदमै चञ्चल छ। तर आत्मा चाहिँ के छ? आत्मा चाहिँ, हाम्रो आत्मा चाहिँ विश्वासले भरेको छ।
Yes, yes.
आमेन।
Amen, amen.
संयमले भरेको छ। हालेलुया।
Hallelujah.
धीरजले भरेको छ। आमेन।
Yes, amen.
अनि धीरज र संयम भनेको चाहिँ के हो? धीरज र संयम भनेको चाहिँ तपाईँको जीवनमा थुप्रै कुरा परिस्थितिहरू छ, तर पनि धीरजले भन्छ पर्खी, परमप्रभुले बाटो बनाउँदै हुनुहुन्छ।
Yes.
संयम भनेको के हो? तपाईँको जीवनमा तपाईँलाई धेरै कुरा चाहिएको छ, धेरै कुरा चाहिएको छ, तर प्राणले भन्छ ला खोइ अब ला, छिटो छिटो ला, अब हुँदैन, दिमाग लगा घुमा, यता फोन लगा, यता गर, के त्यसलाई ला हुँदैन अब त, तपाईँलाई निराश बनाउँछ। तर आत्माले भन्छ संयम। आमेन।
Amen.
पर्खी। आमेन।
Amen.
के अरे? पर्खी। तपाईँलाई आत्तिन लाउँदैन। आमेन। तपाईँलाई हतार गर्न लाउँदैन, तर तपाईँलाई भन्छ, संयमले भन्छ पर्खी, परमेश्वरले बाटो बनाउनुहुन्छ।
Yes, amen.
आमेन।
Amen.
अनि संयम र धीरजले चाहिँ हमेसा तपाईँलाई परमप्रभुको बाटो हेर्न सिकाउँछ।
Yes, yes.
तर तपाईँको प्राणले चाहिँ परमप्रभुको बाटो होइन, तपाईँलाई डराउन सिकाउँछ, तपाईँलाई हताश हुन सिकाउँछ। ला कसरी ला अब त। अनि यो धीरज संयम भने चाहिँ कहाँबाट निस्किने कुरा हो? सबैले भन्नुहोस्, कहाँबाट?
आत्माबाट।
आत्माबाट निस्किने। धीरज, संयम, विश्वास, यो सब कुराहरू छ नि, यो चाहिँ आत्माको क्यारेक्टर हो, आत्माको चरित्र हो। अनि यसलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ यो चाहिँ आत्माको फल भनिन्छ।
Yes.
आमेन। के अरे यो चाहिँ?
आत्माको फलहरू।
यो चाहिँ आत्माको फल हो। हालेलुया। यो आत्माको फल चाहिँ प्रभु येशू ख्रीष्टले दिनुहुन्छ। जुन दिन तपाईँको उद्धार भएको छ त्यो दिनै तपाईँको आत्माले चाहिँ नयाँ स्वभाव पनि पाएको छ।
Yes, yes, amen.
हालेलुया।
Hallelujah.
फेरि म दोहोऱ्याउँदैछु, जुन दिन एउटा विश्वासीले के पाएको छ?
उद्धार पायो।
उद्धार पाएको छ, त्यो दिन चाहिँ त्यो व्यक्तिमा के छ? उसको जीवनमा चाहिँ आत्माको क्यारेक्टर भन्नुहोस् त, आत्माको स्वभाव भन्नुहोस् त, विश्वास, धीरज, आनन्द, आमेन, शान्ति, यी सब कुराहरू उसले के गरेको छ?
आत्माको क्यारेक्टर, आत्माको स्वभाव।
उद्धारसँगै उसले प्राप्त गरेर ऊ जन्मेको छ।
Yes.
जस्तो कि एउटा शरीरमा नानी जन्मेपछि उसको जीवनको क्यारेक्टरहरूलाई कसले बिल्डअप गर्छ? बाउ आमाले गरिदिन्छ? ए नगर, आमाले भन्छ। त्यो गर्न सिकाएको थियो आमाले? त्यो के भएको? आफै बिल्डअप भएको। अनि अहिले जे गर्दैछ त्यो तपाईँले सिकाउनु भएको सानोमा? त छुक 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 गर्ने हुनु ल, एनन त्यसो नगर, तपाईँको छोराछोरी तपाईँले यो गर्नु हुँदैन है छोरा, यो यसो नगर्ने छोरा, यो बाटोमा हिँड्नुपर्छ भनेर सिकाउनु हुन्छ हुँदैन? तर पनि उनीहरूले के गर्छ? गर्छ। त्यो तपाईँले सिकाइदिनु भएको हो। त्यो के भएको? उसले शरीरमै त्यो के भइरहेको थियो? उसले बोकेर आएको नि त। ऊ जन्मिँदै उसले के जन्म बस्दै उसले के गरेर आयो? उसले बोकेर आयो। किन मानिस के छ? पापी छ। मानिस जन्मै के छ? पापी छ। त्यसले गर्दा मानिस जन्मिँदै मान्छेले के बोकेर आउँछ? पापको स्वभावहरू बोकेर आएको छ। प्राणमा के गाँसेर आएको हुन्छ? टालेर आएको हुन्छ? पापको स्वभाव, पापको स्वभाव, ढिट, अटेरी।
स्वभाव।
त्यसले गर्दाखेरि चाहिँ मानिसलाई के चाहिएको? उद्धार चाहिएको नि त, मुक्ति चाहिएको नि त। किनभने प्राण के छ? चञ्चल छ। त्यसले गर्दाखेरि चाहिँ अब सुन्नुहोस्, जब आत्मा भन्नुहोस् त, जब आत्माको उद्धार हुन्छ प्रभु येशू ख्रीष्टमा, त्यतिखेर चाहिँ आत्माको उद्धार हुँदै गर्दाखेरि जसरी प्राणमा नानीले के बोकेर आएको हुन्छ? विभिन्न प्रकारको क्यारेक्टर, स्वभाव बोकेर आएको हुन्छ, त्यसरी नै आत्मामा जब एउटा व्यक्ति जन्मिन्छ त्यतिखेर चाहिँ त्यो व्यक्तिले चाहिँ त्यो आत्मिक मानिस भन्नुहोस् त, आत्मिक प्राणी भन्नुहोस् त, तपाईँको आत्माले चाहिँ नि विश्वासको क्यारेक्टर लिएर जन्मेको हुन्छ, आशाको क्यारेक्टर लिएर जन्मेको छ।
Yes, yes.
आमेन।
Amen.
धीरजको क्यारेक्टरमा जन्मिएको छ। हालेलुया।
Hallelujah.
जुन दिन तपाईँले यीशुलाई विश्वास गर्नुभयो, तपाईँ विश्वास गर्नुहुन्छ मेरो आत्माले उद्धार पाएको छ भनेर? स्वर्गको नागरिक चाहिँ हामी त्यो दिन भएको छौँ जुन दिन चाहिँ हामीले यीशुलाई के गर्यौँ? विश्वास गर्यौँ।
विश्वास गर्यौँ।
हालेलुया।
हालेलुया।
अनि हरेक विश्वासी यो निश्चित हुनुपर्छ, म मरेपछि कहाँ जान्छु? स्वर्ग जान्छु। किनभने तपाईँको धर्म कर्मले तपाईँ स्वर्ग लाने होइन, तपाईँको विश्वासले स्वर्ग लाने हो। तपाईँलाई मुक्ति चाहिँ तपाईँको विश्वासले दिने हो। आमेन, हालेलुया।
हालेलुया।
म स्वर्ग जानुको लागि चाहिँ दशांश दिनुपर्छ, भेटी दिनुपर्छ, म चर्च जानुपर्छ, यो त संसारमा एउटा गरिने कार्य हो। आमेन। तपाईँ स्वर्ग चाहिँ तपाईँ यस कारणले जानुहुन्छ कारण तपाईँले यीशुलाई विश्वास गर्नुभएको छ। आत्मा भन्नुहोस् त, आत्मा चाहिँ जुन दिन एउटा विश्वासीको आत्मा बोर्न एगेन भन्नुहोस् त, नयाँ गरी जन्मेको हुन्छ, त्यो दिन चाहिँ उसको आत्माले के पाएको हुन्छ? उद्धार पाएको हुन्छ।
उद्धार पाएको हुन्छ।
अनि उद्धार मात्र पाएको हुँदैन, तर उसको आत्मामा चाहिँ पवित्र आत्माको 9वटा फलहरू परमेश्वरले के गरिदिन्छ?
फलहरू हालिदिनु भएको छ।
हालिदिएको छ। एउटा नानी जन्मेपछि कसको स्वभावमा जन्मिन्छ? कसको स्वभावमा? बाउ आमाको स्वभावमा जन्मिन्छ नि त। नानीहरूमा बाउ आमाको स्वभाव हुन्छ कि हुँदैन? देख्नु भएको छ? त्यस्तै नै जब तपाईँ आत्माद्वारा जन्मिनुहुन्छ नि, त्यो आत्मामा चाहिँ कसको स्वभाव हुन्छ? ख्रिस्ट यीशुको स्वभाव हुन्छ।
Yes, yes, yes.
हालेलुया।
Hallelujah.
ख्रिस्ट यीशुको स्वभाव चाहिँ के अरे? विश्वास हो। येशू ख्रिस्ट हमेसा केद्वारा जिउनु भयो? उहाँ विश्वासद्वारा जिउनु भयो। आमेन। अनि जब तपाईँ आत्माद्वारा हिँड्नुहुन्छ नि, तपाईँ निडर मान्छे बन्न थाल्नुहुन्छ, तपाईँ आनन्दित मान्छे हुन थाल्नुहुन्छ।
Yes, yes. Yes, amen.
तर प्रब्लम चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ सधैँ हामी हेर्नेद्वारा, सुन्ने कुराद्वारा, बोल्ने कुराद्वारा, सेन्स गर्ने कुराद्वारा हामी के गर्नु खोज्छौँ? हामी जिउनु खोज्छौँ। कसैले के भनिदियो भने हामी के हुन्छौँ? ठुसक्कै रिसाउँछौँ। अनि हामी के हुन्छौँ? अनि दिमाग खराब भयो मेरो त, कनि के देख्यो, अलिकति कनि के देख्यो, अनि त्यसमै हामी के हुन्छौँ? त्यसमै हामी बग्न थाल्छौँ। ए भन्नु खोज्छ त्यसमै हामी टल्लिन थाल्छौँ। यो चाहिँ के हो अरे? प्राणद्वाराको हिँडाइ हो। यो चाहिँ प्राणद्वाराको जियाइ हो। तर आत्माद्वारा हिँड्नु भनेको चाहिँ, आत्माद्वारा जिउनु भनेको चाहिँ, जब हामी आत्माद्वारा जिउँछौँ, हेर्ने कुराले तपाईँको जीवनलाई प्रभाव पार्दैन, सुन्ने कुराले तपाईँलाई प्रभाव पार्दैन।
Yes.
कसले तपाईँलाई के भन्यो, कसले तपाईँलाई के भन्दैछ, ए त्यो खत्तम, त्यो यस्तो, त्यो हुँदैन, कसले के भन्दैछ, तपाईँले मतलब राख्नुहुन्न। आमेन। किनभने तपाईँको आत्मामा चाहिँ के छ? शान्ति भन्नुहोस् त, धैर्य भन्नुहोस् त, धीरज भन्नुहोस् त।
शान्ति, धैर्य, धीरज।
अनि तपाईँले भन्नुहुन्छ समयले तँलाई देखाउँछ। तपाईँ विश्वास योग्यताको जीवन प्रभु मलाई जिउन सिकाउनुहोस् भन्नु पर्दैन। किन भन्दाखेरि तपाईँको जीवनमा विश्वासताको फल अलरेडी प्रभुले हालिसक्नु भएको छ।
Yes, yes, amen.
हालेलुया।
Hallelujah.
मलाई प्रेम गर्न सिकाउनुहोस् भनेर तपाईँले प्रभुलाई प्रार्थना गर्नु पर्दैन, फास्टिङ बस्नु पर्दैन, किनभने प्रेमको आत्मा परमेश्वरले अलरेडी तपाईँभित्र हालिसक्नु भएको छ।
Yes, yes, amen.
काम चाहिँ यति मात्रै हो, हामी आत्माद्वारा जिउन सक्नुपर्छ।
Yes, yes.
आमेन। जब तपाईँ आत्माद्वारा जिउनुहुन्छ नि, आफै अटोमेटिक यो कुराहरू तपाईँको जीवनबाट यो एक्टिभेट हुन थाल्छ, यो तपाईँको जीवनबाट निस्किन थाल्छ, देखा पर्न थाल्छ। हालेलुया। अरे यो बहिनी त अस्ति, यो भाइ त अस्ति त कस्तो आम्मामामा, यसको बेहोरा त म त, अरे यो भाइ त अर्कै भयो त हौ, यो बहिनी त अर्कै भयो, मान्छेले आफै भन्न थाल्छ। जब तपाईँ केद्वारा जिउन थाल्नुभयो भने?
Yes, yes. आत्माद्वारा।
आत्माद्वारा जिउन थाल्नुभयो भने।
Yes, yes, amen.
आमेन। अनि आत्माद्वारा तपाईँ जिउन थाल्नुभयो भने चाहिँ सुन्नुहोस् है, तपाईँलाई मात्रै आत्मिक बनाउँदैन, तर तपाईँको जीवनले चाहिँ अरूलाई पनि प्रभाव पार्छ।
Yes, yes, yes.
आमेन।
Amen.
आत्मामा जिउनु भनेको चाहिँ आत्मिकी मान्छे नबोल्नु, एकदमै जय मसीह। यसलाई चाहिँ कतिपल्ट के सोच्छ मान्छेले? आत्मिकी। आत्मिकीको अर्थ चाहिँ यो होइन। आत्मिकीको अर्थ चाहिँ यो हो, तपाईँ प्रेममा बग्नु, विश्वासमा बग्नु, आनन्दमा बग्नु, शान्तिमा बग्नु, धीरजमा बग्नु, संयममा बग्नु।
Yes, yes, amen.
हालेलुया। म फेरि पनि दोहोऱ्याउँदैछु ल, आत्मिकीको मतलब, आत्मिकीको अर्थ चाहिँ के अरे?
Hallelujah.
प्रेममा के गर्नु? बग्नु, विश्वासमा बग्नु। हालेलुया।
Hallelujah.
आशामा बग्नु। आमेन। प्रभुपट्टि आशा गरिरहनु। हालेलुया।
Hallelujah.
प्रभुले मेरो जीवनमा गर्नुहुन्छ, प्रभु मेरो जीवनको सहारा हुनुहुन्छ, प्रभु मेरो जीवनमा गोठालो हुनुहुन्छ।
Yes, yes, yes. Yes, amen. Yes.
हालेलुया।
Hallelujah.
मलाई कुनै पनि कुराको अभाव हुँदैन, उहाँले मलाई सुख चैनको पानी निर जस्तै उहाँले डोर्याउनुहुन्छ। तर तपाईँको प्राणले चाहिँ हमेसा हमेसा ए ए ए ए पद होइन आज, ए ए ए वचन होइन आज, ए ए प्रार्थना होइन आज, तपाईँलाई हमेसा, मलाई हमेसा तपाईँको प्राण अनि हाम्रो प्राणले चाहिँ हमेसा हामीलाई परमेश्वरको विरुद्धमा उठ्न सिकाउँछ। कम्फर्ट जोन भन्नुहोस् त, हमेसा यो प्राण चाहिँ केमा रहन चाहन्छ?
Comfort zone.
कम्फर्ट जोनभित्र रहन चाहन्छ, सजिलो जीवनभित्र रहन चाहन्छ। मलाई केही पनि नहोस्, मलाई मेरो जीवनमा दुःखै नआओस्। तर आत्माले चाहिँ के भन्छ? खेदो आओस् कि दुःख आओस् कि जस्तो पनि आओस्, तर प्रभु येशू ख्रीष्टको नाउँमा भन्नुहोस् त,
प्रभु येशू ख्रीष्टको नाउँमा
म त्यो कुरामाथि विजय हुनेछु।
Yes, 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 आमेन।
हालेलुया।
हालेलुया।
म के हुनेछु? म त्यो कुरामाथि विजय हुनेछु।
विजय हुनेछु।
कसले भन्छ? आत्माले भन्छ।
आत्माले।
आमेन। आत्मा कहिले पनि डराउँदैन, आत्मा निराश हुँदैन, आत्मा चाहिँ हमेसा निडर हुन्छ भन्नुहोस् त।
यस। आत्मा चाहिँ हमेसा निडर हुन्छ।
आमेन।
आमेन।
अब तपाईँको शरीरभन्दा चाहिँ किन चाहिँ आत्मा शक्तिशाली छ? तपाईँको आत्मा चाहिँ प्राणभन्दा किन शक्तिशाली छ भन्दाखेरि चाहिँ तपाईँको प्राणमा चाहिँ कसको डिएनए छ? तपाईँको बाउ आमाको डिएनए छ भने चाहिँ तपाईँको आत्मामा चाहिँ परमेश्वर येशू ख्रीष्टको डिएनए छ।
Yes, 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 yes.
हालेलुया।
हालेलुया।
कसको डिएनए छ?
येशू ख्रीष्टको
येशू ख्रीष्टको डिएनए छ। त्यसले गर्दा बाइबलले भन्छ शरीरबाट जन्मिने चाहिँ के हो? शरीर नै हो।
शरीर हो,
आत्माबाट जन्मिने आत्मा हो।
आत्मा हो।
तपाईँको आत्मा चाहिँ बाउ आमाबाट जन्मेको होइन, तर तपाईँको आत्माले चाहिँ परमेश्वर भन्नुहोस् त, येशू ख्रीष्ट भन्नुहोस् त, को रगतद्वारा चाहिँ तपाईँको आत्माले उद्धार पाएको हो।
परमेश्वर येशू ख्रीष्ट। Yes, yes, yes.
त्यसले गर्दा तपाईँको आत्मामा चाहिँ के छ? येशू ख्रीष्टको डिएनए छ।
येशू ख्रीष्टको डिएनए छ।
आत्मा चाहिँ किन येशू ख्रीष्ट जस्तो, येशू ख्रीष्टको जस्तो स्वभाव, येशू ख्रीष्टको जस्तो विचार, येशू ख्रीष्टको जस्तो शक्ति किन तपाईँको आत्माभित्र छ भन्दाखेरि चाहिँ किनभने तपाईँको आत्मा चाहिँ येशू ख्रीष्टको डिएनएबाट जन्मेको।
Yes, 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 आमेन।
आमेन। हालेलुया। त्यसले गर्दा बाइबलले चाहिँ मानिसलाई के भन्छ?
हालेलुया।
आत्माद्वारा के गर? हिँड।
हिँड,
तपाईँले भन्नुहोस् त,
आत्माद्वारा हिँड।
आत्माद्वारा भन्नुहोस् त। भन्दाखेरि चाहिँ हामीले यो आत्मा प्रज्वलित बनाउनु हो भने चाहिँ सधैँ हामीले के गर्नुपर्छ? परमेश्वरको वचनलाई खानुपर्छ। आमेन।
आमेन।
अनि यो आत्मालाई सधैँ प्रज्वलित बनाइरहने शक्ति परमेश्वरको वचन हो।
यस।
के अरे?
परमेश्वरको वचन, परमेश्वरको वचन।
परमेश्वरको भन्नुहोस् त वचन हो। अनि वचन चाहिँ तपाईँको आत्माको भोजन हो।
Yes, yes.
हालेलुया।
हालेलुया।
येशूले भन्नु खोजेको चाहिँ मानिस केद्वारा बाँच्दछ? रोटीद्वारा मात्र होइन। आमेन। तर परमप्रभुको मुखबाट निस्केको वचनद्वारा मानिस के हुँदछ? बाँच्दछ। भन्नु खोजेको चाहिँ येशूले चाहिँ तिम्रो आत्मा चाहिँ, तिम्रो प्राण चाहिँ रोटीद्वारा जिउँछ भने चाहिँ तिम्रो आत्मा चाहिँ परमप्रभुको वचनद्वारा जिउँछ भन्नु खोजेको। आमेन। वचन चाहिँ भोजन हो भन्नुहोस् त, भोजन। हालेलुया।